गाई काटेर खान पाउनुपर्छ, गाई चाहिँ कुनै पनि हालतमा छुन दिनु हुँदैन भन्ने खालको यो कुराहरू के हो त? केसँग जोडिएको? नेपालको जातीय सहिष्णुता कायम गर्नलाई मैले के बोल्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन।
तर संविधानको पालना त गर्नु पर्यो नि।
त्यस्ता व्यक्तिहरूबाट आज यो देशमा जातीय द्वन्द्व निम्त्याउने, हिंसा भड्काउने, दोस्रो चाहिँ तपाईँको मणिपुर घटना चाहिँ नेपालमा चाहिँ त्यसको श्रृङ्खलालाई चाहिँ नेपालमा घटना घटाउने चाहिँ एउटा षड्यन्त्र भइरहेछ। त्यो कुन कुनाबाट होला?
बताइदिनुहोस् न त कहाँबाट, कुन कुनबाट?
त्यो कुन कुनाबाट होला? होइन, त्यो माननीय ज्ञानेन्द्र शाही जस्तो व्यक्तिहरूलाई सोध्नुपर्छ। धरानमा घटना घट्यो, त्यसमा चाहिँ दुवै अतिवादको चाहिँ नि अलिकति रोल छ भन्ने मलाई लाग्छ। तपाईँको दुर्गा मन्दिरहरूमा चाहिँ रगतको खोलै बगाउनुपर्छ भन्ने त्यो परम्पराको विकास गरेको कसले? आज गोरु के अरे गौ हत्या गर्नु हुँदैन भन्ने चाहिँ तपाईँको चाहिँ अभियानको चाहिँ नेतृत्व गर्ने, यो राष्ट्रिय जनावर हो, यो राष्ट्रिय जनावरलाई चाहिँ तपाईँको छुन पाइँदैन है भनेर संविधानले तपाईँको जुन लेखियो नि त्यो पनि त्रुटिपूर्ण छ के। त्यसो भए नेपालको राष्ट्रिय फुल चाहिँ तपाईँको टिप्न पनि दिनु हुँदैन थियो नि त।
डेफिनेटली।
म जतिको शान्ति चाहने व्यक्तिको त रौँ ठाडो हुन्छ भनिसकेपछि अनि अन्य समुदाय के हुन्छ?
बुझाउन।
यो कर्फ्यू आदेश प्रशासनले जुन गर्यो र त्यसले केही नियन्त्रण गरेको बुझिन्छ होइन, त्यो धेरै राम्रो नै भयो। मलाई के लाग्छ भन्नु होला भनेदेखि हाम्रो देशलाई अहिलेसम्म कसैको चाहिँ तपाईँको अधीनमा बस्नु परेन। हामी एउटा इन्डिपेन्डेन्स मुलुकको रूपमा चाहिँ नि इतिहास कायम गरेको एउटा मुलुक हो। सार्कको एउटै मात्र मुलुक चाहिँ नेपाल नै हो जुन कुनै पनि राष्ट्रको उपनिवेश हुनु परेन। त्यो खालको हाम्रो चाहिँ एउटा इतिहास थियो र त्यो इतिहासलाई यदि समाप्त गर्नु छ, त्यो इतिहासलाई मेट्नु छ भने हामीले हरेक किसिमको अतिवादबाट चाहिँ यो राष्ट्रलाई मुक्त राख्नै पर्छ। तपाईँको हो, हामी बुझ्छौँ, हामी धेरै सदियौँदेखि चाहिँ तपाईँको एउटा जातीय नस्लीय चाहिँ तपाईँको अतिवादबाट हामी उत्पीडित छौँ। त्यो अतिवादको चाहिँ विरुद्धमा त्यसको विरोध गर्नको निम्ति चाहिँ फेरि हामीले अर्को अतिवाद चाहिँ तपाईँको हतियार प्रयोग गर्नुपर्छ भन्ने कुरा मलाई ठिक लाग्दैन। के हो त भन्दाखेरि हरेक कुराको समाधान भनेको शान्तिपूर्ण ढङ्गबाट पनि त हुनसक्छ नि। अब म एउटा चाहिँ बौद्ध दर्शनको फलोअर भएको कारणले गर्दाखेरि अब यो जुन खालको चाहिँ धरानमा घटना घट्यो त्यसमा चाहिँ दुवै अतिवादको चाहिँ नि अलिकति रोल छ भन्ने मलाई लाग्छ। हाम्रो आफ्नो मौलिक चाहिँ संस्कार छ, संस्कृति छ। एज अ म आफू एउटा तामाङ समुदायभित्रको व्यक्ति भएको कारणले गर्दाखेरि तामाङ समुदायको आफ्नो राष्ट्रियता छ, त्यसै गरी किराँत समुदायको आफ्नो आफ्नै राष्ट्रियता छ होइन, आफ्नो पहिचान छ। हरेक पहिचान नै हाम्रो राष्ट्रियता हो नि त। त्यस कारणले गर्दाखेरि आफ्नो राष्ट्रियतालाई कायम गर्ने क्रममा हामीले चाहिँ अब विभिन्न चाहिँ सम्झौता पनि हामीले गर्नु परेको छ। एज अ म एउटा बुद्धिस्ट कल्चर, एउटा बौद्ध दर्शनको फलोवर्स भएको कारणले गर्दाखेरि म हिंसालाई कहिले पनि सम्मान गर्न सक्दिनँ, हिंसा म सोच्न पनि सक्दिनँ। तर हाम्रो परम्परागत संस्कारहरू यस्तो पनि छ जुन संस्कारहरूमा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको बलि प्रथाहरू अहिले पनि कायम छ। हाम्रो तामाङ समुदायभित्रको चाहिँ जुन एउटा खेपसुङ फाल्ने भन्ने एउटा परम्परा छ, त्यो चाहिँ भेनिङको समयमा चाहिँ खेपसुङ फाल्ने अझै पनि धेरै तामाङ बस्तीहरू अहिले पनि कायम नै छ। त्यो ठाउँमा चाहिँ भालेको बलि चढाउने, पक्षीको बलि चढाउने त्यस्तो खालको प्रथाहरू हाम्रो चाहिँ परम्परागत ढङ्गबाट एउटा चाहिँ त्यो संस्कार बसेर आएको छ। त्यसको हामीले तत्कालै अहिले चाहिँ तपाईँको तुरुन्तै त्यसलाई चाहिँ समाप्त गर्छु भनेर त सम्भव छैन नि।
छैन।
जस्तो तामाङहरूको चाहिँ विभिन्न थर उपथरहरू छन्, विभिन्न चाहिँ तपाईँको वंशावलीहरू आफ्नो चाहिँ घरको चाहिँ कुल पूजाहरू गर्दाखेरि धेरै चाहिँ तपाईँको प्रकृति पूजक चाहिँ तपाईँको वन धार्मिक चाहिँ तपाईँको एउटा ढाँचाबाट त्यो चाहिँ हाम्रो दिवालीहरू गर्ने प्रचलन छ होइन। त्यो क्रममा कतिपय चाहिँ थर उपथरहरूको चाहिँ तपाईँको बलि चढाउनु पर्ने त्यस्तो संस्कारहरू छन्। त्यसले गर्दाखेरि हामीले म बौद्ध धर्म को एउटा अनुयायी भएको नाताले कतिपय कुरो असहज हामीलाई महसुस हुन्छ, तर त्यो तत्कालै तुरुन्तै चेन्ज गर्छु भनेर त मैले सम्भव छैन। आफ्नो धर्मलाई, नेपालको राष्ट्रियतालाई जोगाउने सवालमा अरूको संस्कार र संस्कृतिमाथि यो नेपालभित्र बस्ने विभिन्न जातीय चाहिँ समुदायको संस्कार र संस्कृतिको चाहिँ तपाईँको संरक्षण गर्नुपर्ने राज्यको चाहिँ तपाईँको दायित्व हो नि त। त्यो कुराहरूमा त अलिकति ध्यान पुर्याउनु पर्छ नि राज्य सञ्चालन गर्ने निकायहरूले।
डेफिनेटली यो चाहिँ रियालिटी। तपाईँ एकजना चाहिँ नेपाल तामाङ घेदुङको केन्द्रीय सदस्यको नाताले पनि के भन्न चाहनुहुन्छ? यो त साँच्चै गौ हत्या गर्नु त एउटा राष्ट्रियताको हिसाबमा हेर्ने हो भने त अपराध नै त हो नि, होइन र?
होइन, त्यो चाहिँ के हो भनेदेखि नेपालको संविधानको दफामा चाहिँ नि गौ हत्या चाहिँ नि बन्देज लगाएर लेखिएको छ। त्यो गरिसकेपछि नेपालको कानुनले त्यसलाई चाहिँ तपाईँको संवैधानिक एउटा वैधानिकता दिँदैन, होइन, वैधानिकता दिँदैन, आफ्नो ठाउँमा छ। तर के हो त भन्दाखेरि नेपालमा बुद्ध जन्मेको मुलुकमा म त भन्छु यो देशको कुनै पनि सांस्कृतिक पर्वहरू होइन, पशु बलि चढाउने खालको जुन परम्पराहरू, त्यो परम्पराहरूको चाहिँ नि हामीले अन्त्य गरिनुपर्छ भन्ने चाहिँ पक्षमा चाहिँ म छु, होइन। गाई गोरु मात्रै होइन, गाई गोरुले फेर्ने श्वास र खसी बोकाले फेर्ने श्वास पनि एउटै।
एउटै हो।
हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ तपाईँको दुर्गा मन्दिरमा चाहिँ एउटा अक्षता र चाहिँ फुलपाती मात्रै चढाउँदा हो नि, तर नेपालको त्यो मठहरूमा चाहिँ, नेपालको चाहिँ तपाईँको दुर्गा मन्दिरहरूमा चाहिँ रगतको खोलै बगाउनुपर्छ भन्ने त्यो परम्पराको विकास गरेको कसले? आज गोरु के अरे गौ हत्या गर्नु हुँदैन भन्ने चाहिँ तपाईँको चाहिँ अभियानको चाहिँ नेतृत्व गर्ने जुन समूह छ त्यो हिन्दू धर्मले नै चाहिँ चलाएको हो कि होइन? राँगो बलि दिनुपर्ने, कालो बोका बलि चढाउनु पर्ने, त्यो निर्दोष चाहिँ तपाईँको परिवारहरूको चाहिँ बलि चढाउनु पर्ने, हाँसको बलि चढाउनु पर्ने, त्यो परम्पराको विकास, त्यसको विकास गरेको त त्यो हिन्दू धार्मिक संस्कारबाटै होइन र?
होइन, तपाईँ जस्तो हजुर जतिको एउटा अगुवाईहरूले यो वचन बोलिरहँदाखेरि के भन्छ भने नेपालको संविधानले त दिँदैन नि त। फेरि त तपाईँले त यो बोलिरहनु भएको छ कि नेपालको संविधान विपरीत बोलिराख्नु भएको छ?
होइन, मैले संविधानको विपरीतको कुरा होइन। संविधान नेपालमा संविधान चेन्ज गर्न सक्छ नि त, यसरी चेन्ज गर्न सक्छ।
त्यो त सक्नुहुन्थ्यो, त्यतातिर किन ध्यान दिनुहुन्न तपाईँहरू?
अब यो संविधान चेन्ज गर्नको निम्ति पनि त अब त्यो राज्य तयार हुनु पर्यो नि। र यहाँ सुन्नुहोस् है, हामीले बलि चढाउनु चाहिँ बन्देज गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो गैर संवैधानिक हुने, अनि उतातिर चाहिँ तपाईँको गोरुको गाई गोरु काटेर चाहिँ तपाईँको खानु पाउनुपर्छ भन्ने जुन माग छ नि, आदिवासी जनजातिको तर्फबाट भइराखेको जुन माग छ, अनि त्यो पनि त्यसलाई पनि त स्वीकार गर्न सक्नु पऱ्यो नि त। उसो भए अरू अन्य पशु पन्छीको चाहिँ बलि चढाउनु हुने, अनि गाई गोरु पनि त एउटा पशु प्राणी नै हो नि।
मैले एउटै कुरा भनिरहेको छु हजुरसँग, गाईलाई राष्ट्रिय जनावर मानिएको छ, त्यो कारणले गर्दाखेरि गाई बाहेक अरू भनेको फरक कुरा रह्यो होइन। मानवीयताको हिसाबमा अथवा चाहिँ कुनै पनि जीवित प्राणीले हत्या गर्नुहुन्न भन्ने किसिमको एउटा धार्मिक हिसाबमा त्यो त ठिकै भयो, तर गाई त नेपालको राष्ट्रिय जनावर हो नि।
होइन, राष्ट्रिय जनावर भयो भन्दैमा यो कुरा धार्मिक कुरा भयो, त्यो राष्ट्रिय जनावर भनेको संवैधानिक कुरा भयो।
संवैधानिक कुरा रह्यो नि त।
संवैधानिक कुरा र धार्मिक कुरा अलिकति फरक हुन्छ जस्तो मलाई लाग्छ। यो संवैधानिक हिसाबले चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय जनावर हो, यो राष्ट्रिय जनावरलाई चाहिँ तपाईँको छुन पाइँदैन है भनेर संविधानले तपाईँको जुन लेखियो नि त्यो पनि त्रुटिपूर्ण छ के।
डेफिनेटली।
अब तपाईँको हिंसा भनेको चाहिँ नि धार्मिक हिसाबले चाहिँ नि हेर्ने पक्ष हो, होइन, हेर्ने पक्ष हो। त्यसो भए नेपालको राष्ट्रिय फुल चाहिँ तपाईँको टिप्न पनि दिनु हुँदैन थियो नि त।
डेफिनेटली।
राष्ट्रिय फुल गुराँसलाई कसैले छुन पनि हुँदैन थियो नि त। त्यसलाई त कसैले त्यहाँ चाहिँ तपाईँको छोयो कि त्यसलाई चाहिँ तपाईँको चाहिँ दण्डित बनाउन सक्नु पर्थ्यो नि त, होइन।
दण्ड गर्नुपर्ने थियो।
अनि त्यसपछि यहाँ नेपालमा अर्को कुरा म तपाईँलाई के एउटा उजागर गर्छु नि त, यत्रो राम्रो अभियान सञ्चालन गरिरहेको छ नि, गौ हत्या चाहिँ नि अपराध हो भनेर अभियान सञ्चालन गरिरहेको छ नि। गाई फारममा बाछा ब्याएको 3 दिन 4 दिनसम्म त्यो बाछोलाई चाहिँ तपाईँको भोकै राखिन्छ र पाँचौँ दिनमा दिनभरिको चाहिँ दुधहरू त्यसलाई खुवाइन्छ त्यो माउको। अनि त्यसको चाहिँ तपाईँको आन्द्रा फुटेर हुन्छ कि के भएर हुन्छ, त्यो त्यही दिन त्यसको चाहिँ नि यसले समाप्त हुन्छ। त्यो चाहिँ के हत्या होइन?
त्यसलाई त्यो लैनो बाछोलाई चाहिँ तपाईँको एक थोपा दुध खान नदिएर 3 दिन 4 दिनसम्म चाहिँ तपाईँको त्यसरी तडपाएर राखेर पाँचौँ दिनमा चाहिँ तपाईँको त्यो एकैचोटि खुवाएर चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ तपाईँको इन्डिभिजुअल ढङ्गबाट त्यसरी चाहिँ गौ हत्या गरिराखेको छ। हरेक फार्ममा क्षेत्री ब्राह्मण समुदायले चाहिँ तपाईँको सञ्चालन गरेको फार्महरूमा पनि गएर हेर्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। यो अलिकति प्रतिशोध जस्तो पनि देखिराखेको छ तपाईँको त्यो जुन भाषा र त्यो खालको आक्रोश मैले देखिराखेको छु। म तपाईँलाई अलिकति कोट्याउन चाहन्छु। एक नम्बर प्रदेशको जुन खालको घटना, त्यहाँको दृश्यहरू हामीले हेऱ्यौँ सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा हामीले हेरिरहँदाखेरि के चाहिँ एकदमै पुरै चाहिँ एउटा द्वन्द्व सृजना हुने, ठुलै चाहिँ एउटा चाहिँ जातीय द्वन्द्व नै हुने त्यो खालको पनि देखियो। जातिभन्दा पनि अझ त्यो धार्मिक द्वन्द्व नै हुने खालको त्यो खालको दृश्य देखिराखेको छ। तपाईँ यो खालको भनिरहनु हुँदाखेरि एउटा चाहिँ सेक्टरलाई पक्रेर तपाईँले जुन खालको उदाहरणहरू दिइराख्नु भएको छ, यसरी कुना कुनाबाट ठाउँ ठाउँबाट अब द्वन्द्व नै हुने हो। त्यसो हो भने यसको विकल्प नै रहन्छ होइन?
नेपाललाई यो जातीय सहिष्णुता भन्ने शब्द छ नि, जातीय सहिष्णुता ऐतिहासिक रूपमा हाम्रो नेपालमा अहिलेसम्म अब कुनै महाराज धिराजले भन्नुभएको थियो अरे यो चार जात 36 वर्णको फुलबारी हो, अत्यन्तै मिठो शब्द छ। यो फुलबारीलाई वास्तवमै फुलबारीको रूपमा चाहिँ परिणत गर्ने हो भने सबै जात जातिको आफ्नो आफ्नो संस्कार चाहिँ स्वतन्त्रपूर्वक चाहिँ उपभोग गर्न दिनुपर्छ भन्ने कुरा हो, होइन? त्यसरी स्वतन्त्रपूर्वक उपभोग गर्न पाउनुपर्छ र अहिलेसम्म त्यो धेरै भड्किलो चाहिँ नि भएको छैन। अस्ति माननीय ज्ञानेन्द्र शाहीको एउटा इन्टरभ्यू मैले सुने, उहाँले के भन्नुभयो भने तोकेरै भन्नुभयो, यो गाई गोरु काटेर खान पाउनुपर्छ भन्ने अभियान कसो कुन कुनाबाट सञ्चालन भइरहेछ भनेर भन्दाखेरि उहाँले ठाडै युरोपियन युनियनको चाहिँ इसारामा यो चलिरहेको छ। नेपालमा क्रिस्चियन मिसनरीहरूको चाहिँ तपाईँको एउटा चाहिँ यो मिसन सक्सेस बनाउनको निम्ति युरोपमा चाहिँ तपाईँको चलेको चाहिँ नि गाई गोरुको मासु खाने चाहिँ जुन प्रचलन हो त्यो नेपालमा चाहिँ स्थापित गर्नु चाहिँ उनीहरूको उद्देश्य हो र नेपालको जातीय सहिष्णुता भड्काउने उद्देश्य हो भनेर उहाँले भन्नुभयो ठाडै। यदि त्यो कुरालाई सत्य मान्ने हो भने पनि उसो भए नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ, नेपालमा हिन्दू बाहेक अरूको चाहिँ तपाईँको अस्तित्व स्वीकार गरिनुहुन्न, धर्मनिरपेक्ष राष्ट्र भनेको नेपालको लागि चाहिँ एउटा घातक हो भनेर पटक पटक यहाँ चाहिँ नि हिन्दू धर्मको नाममा जुन खालको अतिवाद, जुन उग्रवादको चाहिँ तपाईँको प्रदर्शन हुन्छ त्यो चाहिँ कुन कुनाबाट सञ्चालित छ त्यसको पनि लेखाजोखा गर्नु पर्यो नि त। राज्य सञ्चालनको एउटा निकाय, नियम बनाउने, कानुन बनाउने ठाउँमा पुगेको एकजना माननीयज्यूले त्यसो भनिरहनु हुँदाखेरि चाहिँ त्यो अर्को पक्ष चाहिँ कुन कुनाबाट चाहिँ परिचालित छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ कि पर्दैन?
तर
यो देशमा सुन्नुहोस् है आदर्शजी, यो देशमा पढा लेखेका मान्छेहरूले, अत्यन्तै विद्वान भनिएका व्यक्तिहरूले, अत्यन्तै यो देशलाई परिवर्तन गर्न चाहिँ एउटा चाहिँ थिङ्क ट्याङ्क भनिएका व्यक्तिहरूको मुखबाट होइन, अधिवक्ता जस्तो लेभलमा पुगेको व्यक्तिहरूबाट उहाँहरूले कानुनको अध्ययन गर्नुभएको छैन। यो नेपालको जातीय सहिष्णुता कायम गर्नलाई मैले के बोल्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन।
तर संविधानको पालना त गर्नु पर्यो नि।
त्यस्ता व्यक्तिहरूबाट आज यो देशमा जातीय द्वन्द्व निम्त्याउने, हिंसा भड्काउने, दोस्रो चाहिँ तपाईँको मणिपुर घटना चाहिँ नेपालमा चाहिँ नि त्यसको श्रृङ्खलालाई चाहिँ नेपालमा घटना घटाउने चाहिँ एउटा षड्यन्त्र भइरहेछ। त्यो कुन कुनाबाट होला?
बताइदिनुहोस् न त, कहाँबाट, कुन कुनबाट?
त्यो कुन कुनाबाट होला? होइन, त्यो माननीय ज्ञानेन्द्र शाही जस्तो व्यक्तिहरूलाई सोध्नुपर्छ। त्यो उहाँले अर्को पक्षलाई चाहिँ एउटा फलानु ठाउँबाट परिचालित छ भनेर भनिरहनु हुँदाखेरि यस्ता यस्ता विद्वानहरूको मुखबाट यो शब्दहरू ओकलिनु भनेको नेपाललाई अशान्त बनाउन खोजेको हो कि होइन? यो देशलाई जातीय रणभूमि बनाउन खोजेको हो कि होइन? जातीय युद्धको रणभूमि बनाउन खोजेको हो कि होइन? त्यो शब्दहरूले वास्तवमा म जतिको शान्ति चाहने व्यक्तिको त रौँ ठाडो हुन्छ भनिसकेपछि अनि अन्य समुदाय के हुन्छ? त्यो अतिवादको विरुद्धमा अन्य हामीभन्दा चाहिँ हामीभन्दा पछाडिको जुन खालको चाहिँ एउटा समुदाय छ, हरेक कुरालाई चाहिँ तपाईँको राजनीतिकरण गर्न खोजेर चाहिँ तपाईँको देशलाई एउटा चाहिँ युद्धभूमि बनाउन खोजेको चाहिँ षड्यन्त्रको आभास हुन्छ कि हुँदैन? हाम्रो कम्तीमा हाम्रो पालोमा यो देश रुवान्डा नहोस्, यो देश चाहिँ सोमालिया नहोस् भन्ने कुरा हो कि। अब सानोतिनो कुरामा पनि राजनीतिकरण गरिदिएको छ। यो गाई काटेर खान पाउनुपर्छ, गाई चाहिँ कुनै पनि हालतमा छुन दिनु हुँदैन भन्ने खालको यो कुराहरू के हो त? केसँग जोडिएको छ?
धर्मसँग जोडिएको छ कि संस्कारसँग जोडिएको छ कि के छ यो त? यसमा त म त हरेक ठाउँमा चाहिँ राजनीतिक रङ्ग बुझिरहेको छु।
होइन, धर्म र संस्कार सँगसँगै यहाँ त संविधानसँग पनि त जोडिया छ नि।
यसरी संविधानसँग जोडिएको छ होइन, राष्ट्रिय जनावर भयो भन्दैमा चाहिँ तपाईँको त्यसलाई छुन पनि हुँदैन भन्ने चाहिँ नि यो कसरी व्याख्या गरिएको? संविधानमा लेखिएको छ, लेख्न त लेखिएको छ गौ हत्या गर्नु अपराध हो भन्ने। यो के त अहिले आएको चाहिँ लोकतान्त्रिक गणतन्त्र पछाडिको संविधान मात्रै लेखिएको? यो त परापूर्वकालदेखि हिन्दू धर्मले मानेको गौमातालाई अब यो के भन्छ व्यक्ति हत्या सरहको चाहिँ तपाईँको अपराध भनेर त परापूर्वकालदेखि चलिआएको कुरा हो नि त।
अपराध हो,
तर यसलाई त तपाईँको के हो भने मैले सुरुमै भने तपाईँलाई
यसलाई नमान्ने हो त्यसो हो भने।
यसलाई मान्नै पर्छ भन्ने होइन कि यो चाहिँ संविधानले राष्ट्रिय जनावर भयो भन्दैमा चाहिँ अब यो छुनै हुँदैन भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने कुरा हो मेरो। तर पनि मेरो व्यक्तिगत म एउटा चाहिँ बौद्ध धर्म अनुयायी भएको कारणले गर्दाखेरि मेरो चाहिँ पक्षपाती के म त भन्दाखेरि म नेपालमा बुद्ध जन्मेको देशमा कुनै पनि प्राणी हत्या हुने किसिमको चाहिँ नि संस्कारहरू चाहिँ अब वर्जित गरिनुपर्छ भन्ने चाहिँ अर्थमा हो। जस्तो नेपालको चाहिँ नि तपाईँको दक्षिणकालीमा अब दसैँ आउँदैछ, दक्षिणकालीमा जानुहोस् रगतको खोलो बग्छ। त्यस्ता कैयौँ चाहिँ नि तपाईँको चाहिँ नि मन्दिरहरू छन्, दुर्गा मन्दिरहरू छन् भगवतीको नाममा तपाईँको अबोध चाहिँ नि पशुपन्छीहरूको रगतको खोलो बगाइन्छ। त्यसको विरुद्धमा हामी अभियान सञ्चालन गरौँ न, त्यसको विरुद्धमा अभियान सञ्चालन गरौँ। एउटा त्यसको पार्टिसिपेट चाहिँ मेम्बर लो पनि हुनसक्छ कि।
ठिक छ, म अब म एकदम एकदम तपाईँसँग एकदम सठिक कुराहरू म बुझ्न चाहन्छु। त्यसो हो भने जुन हत्या, गौ हत्या गरेर चाहिँ अथवा चाहिँ गाई गोरुलाई चाहिँ हत्या गरेर त्यसको मासु खानु हुँदैन भन्ने तर्क गलत हो।
परापूर्वकालमा गाईको मासु खान्थ्यो, गोरुको मासु खान्थे, पूर्वमा पनि खान्थ्यो, पश्चिम पनि खान्थ्यो होइन। अहिले तपाईँको लुकी छिपी स्टार होटलमा त अब ठुल्ठुला अभियन्ताहरूले पनि बिफ भनेर अर्डरै गरेर चाहिँ मेनु राखेरै खानुहुन्छ होइन, त्यो सबै कुरो थाहा छ कि। तर के हाम्रो त्यो आदिवासी समुदायमा पनि के थियो भन्दाखेरि विगतमा संविधानको फलो गर्थे होइन, यो काट्नु चाहिँ अपराध हो, यो चाहिँ अब ज्यान हत्या मुद्दा सरह हुन्छ भन्ने बुझ्थे उनीहरूले। तपाईँको जीवित चाहिँ तपाईँको गाई गोरु काटेर खाँदैन थियो, भिरबाट लडेको मरेको त्यस्तोहरू चाहिँ तपाईँको बाँडीचुँडी गरेर खान्थे होइन। यो गाई गोरु काटेर खाने प्रचलन कहिलेबाट सुरु भयो भन्दाखेरि यो देशमा चाहिँ देशको परिवर्तनको निम्ति भनेर सञ्चालन गरिएको चाहिँ जुन एउटा जनयुद्ध थियो होइन, त्यो जनयुद्ध कालमा चाहिँ तपाईँको यो काटेर खान मिल्छ भन्ने किसिमबाट चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको व्यवस्था नै चेन्ज गर्ने भनिसकेपछि त हरेक ठाउँमा विद्रोह गर्ने हो नि त। हरेक ठाउँको विद्रोहमा चाहिँ नेपालको संविधानको बर्खिलापमै गरिने हो नि त युद्ध भने त। अनि त्यसरी गर्ने क्रममा चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको भूमिगत ढङ्गबाट गौहत्याको प्रचलन चाहिँ एकदम दूर दराजबाट सुरुवात गर्यो र अहिले त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने ढङ्गबाट यो कुराहरूको उठान भएको जस्तो मलाई लाग्छ। म एउटा एज अ बुद्धिस्ट त्यसको फलोवर्स भएको कारणले गर्दाखेरि म हत्या गरेर खानुपर्छ, गाई काटेर खानु पाउनुपर्छ, गोरु काटेर खानु पाउनुपर्छ भन्ने जुन खालको अभियान हो त्यो अभियानमा चाहिँ म फ्रन्टमा बसेर चाहिँ तपाईँको त्यो नारा लगाउन मलाई गाह्रो लाग्छ।
ठिक छ, तपाईँले अघि भर्खरै भन्नुभयो स्टार होटल रेस्टुरेन्टहरूमा चाहिँ त्यसको मेनु राखेर पनि बिक्री वितरण गरिन्छ, तर सरकारले त्यसको नियन्त्रण गर्न सकेको छैन।
गरिन्छ, कसरी सक्छ? आफै गएर खानुहुन्छ उहाँहरू, अनि त्यसपछि कसरी सक्छ?
भनेपछि त्यो जुन गाउँ गाउँमा त्यसरी खाने खोज्ने अथवा चाहिँ खान्छु भन्नेहरूलाई चाहिँ यो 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 समूह चाहिँ मलाई के लाग्छ भने यो पहिचानको आन्दोलन सँगसँगै जोडिएको एउटा एजेन्डासँग पनि मिसिएको छ जस्तो मलाई लाग्छ। प्रदेश नम्बर 1 मा चाहिँ आफ्नो अहिले कोशी प्रदेश चाहिँ त्यसको विरुद्धमा चाहिँ उर्लिएको त्यो त्यहाँका जनजातिहरूले बढी त्यसलाई प्रश्रय दिएको पनि हामीले पाएका छौँ। बागमती प्रदेशमा खासै उठेको देखिन्न, यो अलिकति बताइदिनुहोस् न।
यसमा यस्तो हो, अब सब हरेक ठाउँमा खुस्किँदै गइसकेपछि अब कुनै के गरेर पछि मात्रै अनि त्यसपछि दैलो देख्ने भने जस्तो। यो त 2064 सालमै हामी खुस्किसक्यौँ। हामीले चाहिँ जतिखेर चाहिँ तपाईँको संविधान निर्माण गर्ने पहिलो अवसर थियो, पहिलो संविधान सभामा जुन खालको अवसर थियो, त्यो अवसरको बेलामा जुन पहिचानको मुद्दामा जुन ढङ्गबाट नागरिक एकता कायम भएको थियो, एक खालको ककस बनेको थियो, त्यो भित्रै संविधानभित्र पनि एउटा लडाइँ थियो, बाहिर छुट्टै लडाइँ थियो। हामीले जातीय स्वायत्तता सहितको चाहिँ तपाईँको राज्यको पुनर्संरचना स्थापित हुनुपर्छ भनेर नागरिक स्तरको सङ्घ सङ्गठनहरू पनि एक खालको चाहिँ तपाईँको सक्रियताका साथ लागेको थियो। त्यही बेलामा चाहिँ त्यो संविधान निर्माण गर्न सकेको थियो भनेदेखि एकदम इजी भइसक्थ्यो। तर जुन दिन डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीले राति 12 बजे चाहिँ यो सदनबाट चाहिँ अब संविधान बन्न सकेन भनेर चाहिँ सदन विघटन गरिदिनु भयो। त्यस पछाडि हाम्रो पहिचानको आन्दोलनको चाहिँ एउटा चाहिँ तपाईँको ठुलो वेग चाहिँ तपाईँको थामियो, त्यो थामियो। त्यसपछि चाहिँ रात रह्यो अग्रह पलायो भने जस्तो भयो। र नेपालमा दोस्रो संविधान सभाको निर्वाचनपछि हामीले 72को असोजमा चाहिँ संविधान जारी गऱ्यौँ र त्यो संविधान एउटा चाहिँ तपाईँको विभिन्न समूहहरूको बिचमा, विभिन्न दलहरूको बिचमा भएको एउटा राजनीतिक सम्झौताको दस्तावेज जस्तो मात्रै भयो। त्यसले आदिवासी जनजातिले खोजेको पहिचान प्राप्त गर्न सकेन, पहिचान सहितको चाहिँ तपाईँको राज्यको पुनर्संरचना कायम गर्न सकेन, माथि नसकेको कुरा तल सक्ने कुरा नि भएन, होइन।
भएन।
हाम्रो चाहिँ अब कोशी प्रदेश भन्नुहोस्, अब कोशी प्रदेश त्यत्रो बहुमतका साथ चाहिँ कोशी प्रदेश भनेर चाहिँ तपाईँको चाहिँ नि सदनभित्र बसेर हस्ताक्षर गर्यो, सबै मान्यज्यूहरूले हस्ताक्षर गर्नुभयो, कोशीमा चाहिँ सहमति गर्नुभयो। पछि आदिवासी जनजातिहरूले चाहिँ कहाँ हुन्छ यो त किराँत क्षेत्रको चाहिँ यहाँको चाहिँ लिम्बुवान क्षेत्र, यो क्षेत्रको नाम चाहिँ एउटा चाहिँ नदीको नाममा नामाकरण गर्ने हुन्छ, हाम्रो पहिचान खोइ भनेर स्वतःस्फूर्त त्यहाँ चाहिँ एक खालको माहौल सिर्जना भइसके पछाडि अब राजनीतिक दलहरूले, केही राजनीतिक दलले विज्ञप्ति जारी गरिसकेको भन्ने सुनिन्छ। हामीले चाहिँ नि त्यहाँ चाहिँ सिग्नेचर गर्नु, त्यहाँ हस्ताक्षर गर्नु हाम्रो गम्भीर भुल भयो भनेर चाहिँ उहाँहरू लेख्नुहुन्छ। यस्तो खालको दुई जिब्रे राजनीति त लामो समय टिक्दैन होला।
मासु खानु पाउनुपर्छ भन्ने चाहिँ पहिचान पनि त्यहीँ जोडिएको हो। त्यसो हो भने त्यसैको आन्दोलनको रूपमा।
पहिचानको कुरामा चाहिँ नि त अब यस्तो नि, यस्तो हो त्यो अब हत्या नगरिकन सेवन गर्ने प्रचलन हुँदाखेरि हिन्दू समुदायबाट चाहिँ गाई खाने जात भनेर चाहिँ तपाईँको छिछि दूर दूर गरिदियो कि, छिछि दूर दूर गरियो, तल्लो दर्जाको चाहिँ तपाईँको चाहिँ अपशब्दहरू प्रयोग गरिदियो उनीहरूलाई चाहिँ गाई खाने जात हो यो भन्ने हिसाबबाट चाहिँ तपाईँको एउटा निकृष्ट चाहिँ दर्जामा राखेर चाहिँ नि अपमान गरिदिएपछि उनीहरूले त ए त्यसो भए त काटेरै खाने होइन अब भन्ने किसिमबाट त्यसको चाहिँ तपाईँको प्रतिवाद भएको हो नि त। यो यसरी बुझ्नु पर्यो। यसलाई चाहिँ होइन एउटा शान्तिपूर्ण ढङ्गबाट चाहिँ तपाईँको यसको समाधान खोजिनुपर्छ भन्ने कुरा पनि छु होइन। तर के यदि राज्यको रवैया चाहिँ नि जहिले पनि विभेदकारी हुन्छ भनेदेखि त्यसको चाहिँ नि विद्रोह त अवश्य नै हुन्छ। मैले अघि नै भने हाम्रो समयमा हाम्रो पालोमा कम्तीमा त्यो तहसम्म चाहिँ नपुगोस् भन्ने मेरो कुरा हो।
हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ? जस्तो यसरी चाहिँ जुन खालको द्वन्द्व भइराखेको छ, गाईको मासु खान पाउनुपर्छ भन्ने पक्ष पनि छन् र खानु हुँदैन यसरी भन्ने दुवै पक्षको चाहिँ एउटा विद्रोहको एउटा सङ्केत, एउटा युद्धको सङ्केत देखिरहेका छौँ हामीले यहीँ बसेर, होइन? त्यो अनि एउटा चाहिँ सरकार पक्ष एउटा छुट्टै छ, फेरि यसलाई चाहिँ मिलाउनुपर्छ भनेर एउटा दिशामा दिन सकिरहेको छैन, कसको पक्षमा चाहिँ लिने भनेर।
म अभियन्ता, दुवै पक्षको अभियन्ता साथीहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने संयमतापूर्वक अगाडि बढौँ होइन। भोलि देश रहेन भने तपाईँ हाम्रो अस्तित्व कहीँ पनि रहँदैन। दुवै पक्षको जुन साथीहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू संयमतापूर्वक अगाडि बढौँ। समस्याको समाधान शान्तिपूर्ण ढाँचाबाट पनि सम्पन्न हुनसक्छ। हामी द्वन्द्व मात्रै खोजेर हुँदैन। यो द्वन्द्व कतैबाट चाहिँ हाम्रो देशको चाहिँ स्थिर रहेको जनताको चाहिँ मानसिकतालाई फेरि पनि चलाउने कोसिस कतैबाट भएको हो कि, यदि त्यस्तो छ भनेदेखि त्यो एकदमै खतरनाक हुन्छ। यो देशमा कति राम्रो चाहिँ कल्चर भइसकेको थियो भन्दाखेरि तपाईँको आज तराईमा मनाउने जुन छठ पर्व हो, पहाडको नेपालीहरूले पनि मनाउन थालेको थियो। नेपाली समुदायले मनाउने उभौली उधौली उभौलीमा चाहिँ नि हिन्दू समुदायहरू पनि सहभागी भएर रमाइलो मान्ने चाहिँ जुन खालको उल्लासको वातावरण आइसकेको थियो, तामाङको लोछारलाई पनि चाहिँ सबै नेपालीहरूको चाहिँ पर्व हो भन्ने खालको एउटा भावनाको विकास हुँदै आइरहेको स्थिति थियो। र तामाङहरूले पनि हिन्दू मन्दिरहरूको अगाडि पुग्दाखेरि तामाङहरूले पनि आफ्नो चाहिँ हात जोडेर चाहिँ तपाईँको शिर निहुराने हैन, हिन्दूहरू चाहिँ तपाईँको गुम्बातिर पुग्दाखेरि पनि एउटा चाहिँ छातीमा हात राखेर शिर निहुराउने जुन खालको नेपाली एउटा चाहिँ परम्परा थियो नि, यो परम्परालाई अझ मजबुत बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ। र एउटै जाति मात्रै चाहिँ इलाइट जाति र अर्को जाति भनेको चाहिँ यो रैती जस्तो त्यो परापूर्वकालको सोचबाट चाहिँ राज्य मुक्त हुनुपर्छ। यो देश वास्तविक फुलबारी बनाउनको निम्ति भनेको सबै जात जातिले मनाउने संस्कार, संस्कृति, धर्म अनि भाषा त्यो सबैको चाहिँ संरक्षण गरेर अगाडि बढ्नुपर्छ, सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। अनि मात्रै यो देश साँच्चीकै चाहिँ एउटा धार्मिक सहिष्णुताका साथ, जातीय सहिष्णुताका साथ संसारमा एउटा नमुनाको राष्ट्र बनाउन सक्छौँ। अब तपाईँको यहाँको राजनीतिक अधिकार पनि एउटै जातिले प्राप्त गर्ने, यहाँको धार्मिक अधिकार पनि एउटै जातिले मात्रै प्राप्त गर्न सक्ने हैन। अहिले त झन् सदनभित्रै छिरेको छ। यो देशलाई चाहिँ तपाईँको जसरी पनि हिन्दू राष्ट्र बनाउनुपर्छ, यो चाहिँ धर्मनिरपेक्षता चाहिँ खारेज गर्नुपर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने खालको कुराहरू त्यस्तो उग्र त्यो उग्र भावनाका साथ सदनभित्र मान्छेहरू छिरेका छन्, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल भएरै चाहिँ संयमित भएरै चाहिँ यो देशलाई चाहिँ तपाईँको सुन्दर बनाउन सकिन्छ नि। यो देशमा मैले पनि आफ्नो अपनत्व चाहिँ तपाईँको महसुस गर्न पाउनु पर्यो नि हैन। हो, त्यताबाट जानुपर्छ। अभियन्ता साथीहरू आफ्नो आफ्नो ठाउँबाट जसरी लागिरहनु भएको छ, तपाईँहरू चाहिँ मेहनतको म कदर पनि गर्छु, तर संयमित हुन जरुरी छ। संयमताको साथ अगाडि बढ्नको लागि सबै अभियन्ता साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।